होमल्यान्ड ललाई नै पहिलो प्राथमिकतामा अनर गर भनेर भनेकै छ। यदि म भ्रममा छैन भने चार्टर हेरौँ। जब होमल्यान्ड ललाई पहिलो प्रायोरिटीमा राख भन्ने आधारलाई हेरेर नै, त्यो अथोरिटीलाई प्रयोग गरेर नै अब हरेक देशहरूले आफ्नो ठाउँमा ओलम्पिक कमिटी बनाउँछन्, कहीँ ओलम्पिक काउन्सिल बनाएका छन्, के के बनाएका छन्। अब कहीँ ओलम्पिक कमिटीले नै सारा कुरा गर्छ, हाम्रो जस्तो खेलकुद परिषदै हुन्न कुनै देशमा। ती आफ्ना देशका आफ्ना प्र्याक्टिस छन्। तर फेरि पनि आफ्नो देशमा बनेको ओलम्पिक कमिटी वा ओलम्पिक काउन्सिललाई त्यो देशले, त्यो राज्यले, त्यो देशको सरकारले गभर्न गर्न सक्दैन भन्ने कुरा हामी कहीँ इमेजिन गर्न सक्छौँ? बरु के हो त भन्दा विधि सम्मत गभर्मेन्टले गभर्न गर्न पनि कानुन सम्मत गभर्न गर्ने कुरा हो। त्यो कानुन भनेको फेरि पनि ओलम्पिक चार्टर हो, फेरि पनि त्यो देशले बनाएको खेलकुदको कानुनै हो। त्यो कानुन बमोजिम ओलम्पिकलाई सम्बन्धित राज्य, सम्बन्धित सरकारले चाहिँ त्यस हिसाबले चल्ने चलाउने कुरा हो। त्यसकारण अब यहाँ कुरा आयो ओलम्पिकलाई निलम्बन नै गर्न सक्दैन, त्यो गलत हो। यद्यपि भनौँ न ओलम्पिकको चार्टरको भनौँ न स्वायत्तताका पक्षहरूलाई उल्लङ्घन गरेर, जुन आफ्ना ऐनहरूलाई चाहिँ भनौँ न उल्लङ्घन गरेर ओलम्पिक कमिटीलाई तलमाथि गर्दैन, गर्न सक्दैन। त्यो त हाम्रो सर्वोच्च अदालतले पनि त्यो गर्न दिँदैन नि त, होइन र? हाम्रो सर्वोच्च अदालतले पनि त सरकारलाई गर्न दिन्छ र त्यो दिँदैन। तर चार्टर अनुरूप अनि देशको ऐन अनुरूप, किन चार्टरलाई खण्डित गर्नु हुने गरी ऐन बन्दैन, होइन? चार्टर र ऐन अनुरूप ओलम्पिक कमिटी चलेन भने राज्यले केही गर्न सक्दैन भन्ने हुन्छ, सरकारले केही गर्न सक्दैन भन्ने हुन्छ? हुँदैन। यदि त्यो विपरीत गर्यो भने स्वाभाविक त्यसले सरकारले गरेको कामले पनि मान्यता पाउँदैन, हाम्रो सर्वोच्च अदालतले मान्यता नदिए जस्तै, होइन हो। यो कोणबाट चार्टरलाई पनि हामी अध्ययन गरौँ र ओलम्पिक कमिटीलाई पनि लोकतान्त्रिक मूल्य मान्यता अनुरूप एउटा विधिमा भित्र ल्याउने गरी हामीले ओलम्पिक कमिटीको व्यवस्था पनि कानुनमा त्यस हिसाबले तर्जुमा गरौँ भन्ने मेरो स्पष्ट मन्त्रालयको तर्फबाटको धारणा हो।